सासाना भाइ बहिनीहरूले बेसार कसरी बन्छ, बेसार कहाँबाट उत्पन्न हुन्छ, के को कलर बन्छ भनेर। तर बेसार भनेको बेसार बन्नुभन्दा अगाडि यो बेसार यसरी बनेको थियो, यसरी रोपिन्छ, यसरी हुर्काइन्छ, यसरी गोडमेल गरिन्छ। र यी हेर्नुहोस्, माया धराने बेसारको सबभन्दा अगाडिको भाग भनौँ, यो यसरी बन्छ। हामी सबैले मात्रै नचिनेको नदेखेको हुन सक्छ। हेर्नुहोला, यो माया धराने बेसार हो। यो सहर सहरमा तपाईँ सबै हामी सबै तपाईँले देख्नुभयो, सहर सहरमा मात्रै माया धराने बेसार भनेर सुनिए, हेरियो, देखियो र गाउँ गाउँमा पनि छ। हामी सबैले यो माया धराने बेसारलाई किनिदिएर हाम्रो बेसार फ्याक्ट्रीलाई अलिकति सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यो बेसार बन्नुभन्दा अगाडि यो बेसार यसरी बनेको थियो, यसरी रोपिन्छ, यसरी हुर्काइन्छ, यसरी गोडमेल गरिन्छ। र यी हेर्नुहोस्, माया धराने बेसारको सबभन्दा अगाडिको भाग भनौँ, यो यसरी बन्छ। हामी सबैले मात्रै नचिनेको नदेखेको हुन सक्छ। सासाना भाइ बहिनीहरूले बेसार कसरी बन्छ, बेसार कहाँबाट उत्पन्न हुन्छ, के को कलर बन्छ भनेर। तर बेसार भनेको यही हो। यो माया धराने बेसार बन्नु, यो पाउडर बन्नुभन्दा अगाडि यो यस्तो पाराले बनेको थियो। त्यसैले म सबैलाई जानकारी गराउँदछु र यो यसरी मेरो टिकटक हेरेर सबैले लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो माया धराने बेसार गाउँ गाउँमा पनि एकदम प्रशस्तै रूपमा छ, तर अरू कसैले पनि यो टिकटकतिर भिडियोतिर नदेखाएको कारणले गर्दा म तपाईँहरूलाई यो माया धराने बेसार देखाएर यो कृषकलाई आर्थिक उन्नतिको लागि पनि हामीलाई फाइदा हुन्छ भनेर यो बेसार चाहिँ हामी तपाईँहरू समक्ष सबैलाई देखाइरहेको छु। माया धराने बेसार हर्क साम्पाङ मेयरज्यूको परिकल्पना माया धराने बेसार हो। सबैले रु 400मा 500 ग्राम किनिदिनु होला, विनम्र अनुरोध गर्दछु। धन्यवाद।